एउटा व्यापारीको घरमा मध्यरातमा the dark रुममा, हेर्नुहोस्, the dark रुममा बसेर दुई पाने ख्यास ख्यास गरेका कुरालाई आम नेपाली जनताले अनुमोदन गर्न सक्दैन।
इतिहास साक्षी छ, दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन, बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्नेछन्।
उनी चाहिँ डुअर डाइको स्थितिमा छन्।
होच्याउने, अपमानित गर्ने, ह्युमिलेट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छन्।
लास्ट एक बल बाँकी, छक्कै हान्न पनि भएर छक्का हान्ने दाउमा प्रचण्ड।
के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो।
मौन छन् शेरबहादुर देउवा, बोलेकै छैनन्। त्यसमा त मलाई के लाग्छ भन्दा शेरबहादुर देउवाले सरप्राइज दिनेवाला छन्। सरप्राइज हेर्नुहोस्, हो, सरप्राइज चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले दिनेवाला छन्।
छक्का चाहिँ शेरबहादुर देउवाले हान्ने भयो जस्तो लाग्यो क्या।
फेरि देशलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो। तिनीहरूलाई चुनौती पक्कै पनि हो। हामीलाई सह्य छैन।
प्रचण्डले विश्वासमा नपाउने बित्तिकै, नपाएको घोषणा हुने बित्तिकै सङ्घीय संसदमा 1 मिनटको समय राखेर राष्ट्रपतिज्यूले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदमा नियुक्ति गर्न सक्नेछ।
घोषणा गर्नुपर्ने,
शेरबहादुर जाँदा ओली आउँछन्, ओली जाँदा प्रचण्ड आउँछन्, प्रचण्ड जाँदा अब को आउँछन्, ओली आउँछन् अथवा शेरबहादुर आउँछन्। जो आए पनि खासमा के गर्ने छ भन्दा त्यो पशुपति संसदले, पशुपति शर्माले भने जस्तो लुट्न सके लुटकान्छ।
लुट कान्छा लुट।
हेर्नुहोस्, नेपालमा नि छ छुट, लुट्न सके लुटकान्छ, नेपालमा छ छुट।
अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई, यो समावेशी समानुपातिक मान्यतालाई, यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोस्न उद्यत छन्। कहीँ न कहीँ अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्।
अनि यो सब जनता झुक्क्याउने यो नाटक हो, नौटङ्की हो। यस्तो नाटक र नौटङ्कीबाट तपाईँ हामी बच्नुपर्छ।
युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
एमालेका केही युवा साथीहरूले चाहिँ प्रतिगमन विरुद्ध सडकमा हामी प्रतिरोध गर्छौँ भनेर लेख्न थाल्नुभयो भनेर अघि एकजना पूर्व एमालेकै साथीले पनि भन्नुभयो होइन। कुरो के गम्भीर हुँदै गएको हो सर?
अब मैले सुनेअनुसार प्रचण्डसँग 28 गतेको लागि एउटा एक बल बाँकी छ अरे, जम्मा एक बल।
पेनाल्टी हान्न,
हेर्नुहोस् है, त्यो एक बलमा प्रचण्डले एकै रन हानेर नि नहुने, एकै चौका हानेर नि नहुने, छक्कै हान्न पर्ने छ अरे, छक्कै हान्न पर्ने छ अरे एक बलमै।
छक्कै हान्नु पर्ने एक बलमा।
लास्ट एक बल बाँकी, त्यो लास्ट एक बलमा आवश्यकता छ 5 रनको, चौका हानेर नि भएन। हेर्नुहोस् है, त्यही छक्कै हान्न पर्ने भएर छक्का हान्ने दाउमा प्रचण्ड। अब त्यो छक्कै हान्ने भइसके पछाडि चाहिँ अब बालकोटमा चाहिँ अब बिरामी भयो कि भन्ने छ। हेर्नुहोस् खेलाडी
त्यही त, विकेट गिर्ने हो कि छक्का हान्ने हो, अब हेर्न बाँकी छ। खेल रोमाञ्चक हुँदै गयो।
हो, त्यसको चाहिँ अब उनी चाहिँ डुअर डाइको स्थितिमा छन्। उनले चाहिँ तपाईँको चाहिँ दह्रो गरी ब्याट समातेर चाहिँ तपाईँको चाहिँ छक्का हान्न पर्ने छ।
तर संविधानको धारा 76 को 3 मा स्पष्ट लेखेको रहेछ त सर, अनि यत्रो ठुलो डिबेट एन्ड डिस्कसन किन हो कुरा बुझिएन। अब हिजो एमाले सांसदले प्रतिनिधि सभामा पनि उहाँले बोल्दै गर्नुभएको थियो, योभन्दा अगाडिको नजिर हेरे भइहाल्यो होइन, किन हामी पर जानु पर्यो। केपी ओली 76 को 2 अनुसार प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई फेरि 76 को 2 अनुसारै आह्वान गरियो भन्नुभयो। 76 को 2 अनुसार यदि राजीनामा सर्लक्क दिनुभयो भने त प्रचण्डले 76 को 2 अनुसार कल गर्न मिल्यो, तर उहाँले विश्वासको मत लिने बित्तिकै त्यहाँ त संविधानको धारामा किटानै गरेको छ, यदि त्यसरी विश्वासको मत नपाएमा राष्ट्रपतिले सबैभन्दा धेरै सदस्य भएको दलको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर यी तपाईँको यताउता कमा फुलस्टप पनि नराखिकन स्पष्ट किटान गरेको छ। अनि यति धेरै मत होइन तपाईँको विमतहरू चाहिँ किन हो सर? कानुनविदहरूको राय फरक छ, संविधानविदहरूको राय फरक छ, कानुन व्यवसायीहरूको राय फरक छ, यो के हो सर? मैले अलिक बुझिनँ क्या।
सामान्य भुइँ मान्छेले पनि जसले कखरा पढ्न जानेको छ उसले संविधानको धारा 76 को 1 2 3 4 5 पढ्यो भने प्रष्ट बुझि नै हाल्छ। लेमेनले नै बुझ्ने भाषामा संविधानमा प्रष्ट लेखेको छ। हेर्नुहोस् है, तर तपाईँले पहिला पहिला चाहिँ तपाईँको भन्दै आउनु भएको थियो एक दुईवटा कुराहरू, मलाई आज चाहिँ तपाईँको क्लिक भएको छ कि यो देश बिगारेको बौद्धिक वर्गले हो। हेर्नुहोस्, अब यहाँ पनि त्यही बौद्धिक वर्ग, त्यही कानुनविद, त्यही संविधानविद, त्यही वरिष्ठ अधिवक्ता भन्नेहरूले चाहिँ के भनिरहेछन् भन्दा हो 76 को 2 एक्सर्साइज फेरि गर्न मिल्छ भनिरहेछन् के।
मिल्छ भनेर त्यो तपाईँ राष्ट्रिय सभामा सांसद खान पुगे बिडाले समेत मिल्छ, राजीनामा दिनुपर्छ प्रचण्डले भनेर दशरथ माथि उफ्रिन्छन्।
त्यसो हो भने अब हेर्नुहोस्, त्यसो हो भने हामी के भन्यौँ भन्दा 76 को 1 एक्सर्साइज गर्न मिलेन, पाइएन, बहुमत एकल कसैको भएन, एउटा दलको 138 सिट कुनै कुनै आएन। 76 को 2 अनुसार अहिलेको सरकार बन्यो। अब प्रधानमन्त्रीले राजीनामा नदिएपछि 76-3 मा जानुपर्छ भनेको छ संविधानले नै। 76-3 मा जानु पर्दैन, हाम्रो सहमति गरिसके पछाडि हामीले मध्यरातमा राष्ट्रपतिलाई गएर मनाइसके पछाडि चाहिँ 76 को 2 मै एक्सर्साइज गर्न पाइन्छ भन्ने हो भने धारा 76 को 1 र 2 राखौँ, 3 4 5 भएको पाना चाहिँ च्यातेर फालिदिउँ। हेर्नुहोस्, त्यो त कामै लाग्ने रहेछ नि त, त्यो त एक्सर्साइज नै नआउने रहेछ, प्रयोगै नहुने धारा होइन।
त्यही त,
किन चाहिँ तपाईँको चाहिँ हामीले राख्न पर्ने त्यो 3वटा धारा च्यातेर फालिदिउँ। हेर्नुहोस् एउटा।
फेरि कानुन
अनि अर्को आज एमालेकै सांसदले, मैले सङ्घीय संसदमा भनेको सुने, माओवादी र अरू चाहिँ तपाईँको दलका साथीहरूलाई कान खोलेर सुन्नु होला, हामी बालाजुको 22 धारा अनुसार होइन, संविधानको धारै अनुसार चाहिँ प्रधानमन्त्री हुने हो भन्दै थिए। हेर्नु, कसो मैले भने जस्तो पाटनको ढुङ्गे धारा चाहिँ भनेको, मैले पाटनको ढुङ्गे धारा भनेको थिएँ, अब त्यही भन्न त भएन, बालाजुको 22 धारा होइन, हामी संविधानकै धारा चाहिँ 76 को 2 अनुसार चाहिँ प्रधानमन्त्री हुन्छौँ भनेर उहाँ सिकाउँदै हुनुहुन्थ्यो।
हो र ढुङ्गे धारा होइन, हुन त मान्यज्यूहरू भन्नु पर्यो होइन, तर केटाहरू के अब यङै हुनुहुन्छ, अझ कतिपय त हामीभन्दा कान्छा पनि हुनुहुन्छ, उहाँहरूले नै हाम्रो कुरा चाहिँ सुन्न थाल्नुभएछ क्या। म धन्यवाद दिन चाहन्छु मनिष शाहलाई, म धन्यवाद दिन चाहन्छु माधव सापकोटालाई क्या।
होइन, तेरिका
व्यापारीको घरमा गरेको सम्झौता भनेको थिएँ मैले पटक पटक प्रत्येक इन्टरभ्यूमा, आज उहाँहरूले पनि उठाइदिनु भयो, हिजो त मजाले उठाइदिनु भयो क्या।
त्यो र तपाईँको हिजो मात्रै भूषण दाहाल वरिष्ठ पत्रकार होइन, हिजो कान्तिपुरमै काम गरेको, अरू पनि मिडियामा काम गरेको, एपी1मै काम गरेको पत्रकारले पनि हिजो एकजना चाहिँ उहाँको गेस्टसँग प्रश्न गर्ने क्रममा यही भाषा उहाँले प्रयोग गर्नुभएको छ। एउटा व्यापारीको घरमा दुई पाना कागजमा ख्यास गरेर सम्झौता गर्यो भन्दैमा त्यसलाई चाहिँ जनताले मानिदिनु पर्ने, जनताले सुनिदिनु पर्ने भनेका छन् क्या।
हो त।
हेर्नुहोस्, भूषण दाहालले समेत एउटा व्यापारीको घरमा भनेर। अझ म त यहाँ के थप्छु भन्दा एउटा व्यापारीको घरमा मध्यरातमा the dark रुममा, हेर्नुहोस्, the dark रुममा बसेर दुई पाने ख्यास ख्यास गरेको कुरालाई आम नेपाली जनताले अनुमोदन गर्न सक्दैन।
भनेपछि डार्क रुममा गरेको सम्झौता अनुमोदन हुँदैन।
यो the dark रुममा गरेको यो सम्झौता नेपाली जनताले त्यसलाई चाहिँ अपनत्व गर्न सक्दैन, त्यसलाई मान्न सक्दैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त्यो the dark रुमभित्रको त्यो दुई पाने ख्यास गरेको सम्झौता पत्र बाहिर आउनु पर्यो, जनताले हेर्न चाहन्छ त्यो। र त्यस पछाडि के हो भन्ने कुरा अनि बल्ल जनताले चाहिँ मूल्याङ्कन गर्छ। हेर्नुहोस्,
अब तपाईँले अहिले कति बुझ्नुभयो होइन, डाक्टर ललन चौधरीजी आउनुभएको थियो, उहाँ केही देशहरूको भ्रमण पनि गरेर आउनुभएछ। उहाँले के भन्नुभयो भने नि, संविधान संशोधनको लागि यो गठबन्धन बनेको भनेर हामीले यसलाई मान्यता दिनै मिल्दैन, किनभने तिमीले संविधान संशोधन गर्ने हो भने त चुनावी म्यानिफेस्टोमा ल्याउनु पऱ्यो नि, जनताले थाहा पाउनु पऱ्यो नि, जनताले दिएको म्यान्डेट अनुसार तिमीले त्यसलाई परिवर्तन गर्ने हो, तर आज तिमीले म्यान्डेट पाएको छैनौ।
हो
या त तिमीले चुनावी प्रचारमा तिम्रो म्यानिफेस्टोमा त्यो कुरा हाल्नु पर्थ्यो, नहालिकन आज तिमी दुईटा दल मिलेर चाहिँ संविधान संशोधन गर्छौ भने त्यो हामीलाई मान्ने हुँदैन, आगो बल्छ भन्नुभएको छ।
हो, त्यति मात्र होइन, आज सङ्घीय संसदमा सांसदले नै भन्नुभयो, महेन्द्र राय यादवले, यो संविधान संशोधन नाटक हो, नौटङ्की हो, यदि यसरी अगाडि बढ्यो भने चाहिँ तपाईँको चाहिँ हामी चुप लाएर बस्दैनौँ भनिसक्यो। हेर्नुहोस्, त्यही कारण यो सबै कुरा के हो भन्दा फेरि एकपटक यिनीहरूले चाहिँ नेपाली जनताको चाहिँ तपाईँको रगतमा होली खोल्ने एउटा चाहिँ न्यु खोजिरहेछन्, कसैको इन्ट्रेस्ट यिनीहरूले यहाँ घुसाइरहेछन्। फेरि जात जाति धर्म संस्कृति जुदाएर गोरो कालो थेप्चो चाहिँ तपाईँको चुच्चे नाक भनेर जुदाउने यिनीहरूको प्रयास गर्दैछन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ यदि यिनीहरूले संविधान संशोधनको आवश्यकतै महसुस गरे भए 72 सालमा संविधान बन्यो, 74मा निर्वाचन भयो, 74कै निर्वाचन पछाडि यिनीहरूको करिब करिब 2/3 कम्युनिस्टकै सरकार बनाएको थियो, अरू एउटा दुईवटा दललाई जोड्ने बित्तिकै 2/3 हुन्थ्यो, त्यति बेला यिनीहरूले गर्न पर्थ्यो। अनि अहिले चाहिँ तपाईँको चाहिँ हिजो यो कुरा नसम्झिने, जब चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई त्यो the dark रुमको दुई पान्ने खेसरा कागज होइन, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने भयो, अनि यिनीहरूलाई भाग लगाएर प्रधानमन्त्री खान पर्ने भयो। अनि मान्छेले भनेका छन् सङ्घीय संसदमा आज कुरा उठेको छ, बालेन शाहले अस्ति भनिदिइहाले यो गिरिबन्धु चियाको समय हो होइन, चाहिँ आज पनि कुरा उठ्यो बेचन झाको कुरा। अनि यो आउने बित्तिकै चाहिँ तिमीहरूलाई के त्यस्तो हतारो पर्यो, के त त्यस्तो छटपटी पर्यो, के त्यस्तो जनता र देशको माया लाग्यो हेर्नुहोस्। अनि संविधान संशोधनको नारा ल्यायो। अनि यो सब जनता झुक्क्याउने यो नाटक हो, नौटङ्की हो। यस्तो नाटक र नौटङ्कीबाट तपाईँ हामी बच्नुपर्छ। आम सचेत नागरिकले यो the dark रुममा कोरिएको दुई पाने कागजलाई च्यातेर टोयलेटको चाहिँ तपाईँको चाहिँ कम्बोर्डमा हालेर माथिबाट फल्स गर्नुपर्छ। हेर्नुहोस्।
ओके सर, बेचन झाको विषयमा त म अझै जोड्छु, धेरै कुरा उहाँको विषयमा आएको छ होइन। त्योभन्दा अगाडि अघि मैले भने नि हाम्रो एमालेको सांसदज्यूको नाम चाहिँ बिर्सेँ, उहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ क्यारे, महेश बर्तौला नै हो क्यारे उहाँको नाम होइन।
महेश बर्तौला
उहाँले हिजो के भन्नुभएको छ भने किन हामीले अहिले अनेक कुरा गर्नु पर्यो, हिजोको नजिर हेरे हुन्छ भन्नुभएको छ क्या। हिजो संविधानको धारा 76 को 2 अनुसार केपी ओली र माओवादी र एमालेकै कोलिसनमा सरकार बन्यो 76 को 2 अनुसार 74 को निर्वाचन पछाडि। त्यस पछाडि दुईवटा दल एउटा भयो, दुईवटा दल मर्ज भयो। संविधानको धारा 76(1) अनुसारको प्रधानमन्त्री चाहिँ केपी ओली हुनुभयो।
हो
त्यस पछाडि यहाँ बिचमा गन्जगोल भयो, पार्टी फुट्यो। पार्टी फुटे पछाडि संविधानको धारा 76(2) अनुसार उहाँले कल गर्नुभयो होइन। त्यति बेला त केपी ओलीले विश्वासको मत लिनुभएको थिएन होइन।
हो
यदि 76(2) अनुसार उहाँ इलेक्टेड भए पनि पछि त 76(1) अनुसार उहाँ जानुभएको थियो होइन।
हो
76(1) अनुसार हुनुभएको थियो नि त, ठुलो दल थियो, त्यो पनि बहुमत प्राप्त दल थियो, झन्डै 2/3 प्राप्त दल थियो।
हो
पछि तपाईँको उहाँले 76(2) अनुसार कल गर्नुभयो, किनभने 76 को 1 अनुसार उहाँ प्रधानमन्त्री हुनुभएको थियो र 1 अनुसार पनि उहाँले फेरि विश्वासको मत लिनु त भएन। उहाँ अल्पमतमा परे पछाडि उहाँसँग जम्मा 121 कि 23 कति सांसद थिए। पछि तपाईँको 76 को 2 अनुसार चाहिँ उहाँले कल गर्नुभयो र 2 अनुसार कल गर्दाखेरि कुनै पनि दलको आवेदन परेन भनेर 76 को 3 अनुसार उहाँले कति 3 दिनभित्रै उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको।
हो हो
अब हेर्नुहोस् है, यो म पढेर सुनाउँछु ल एकचोटि। संविधानको धारा 76(3) ले के भनेको छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा, हेर्नुहोस् है, अथवा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ। यहाँ वा त्यसरी नियुक्त भएको भनेको त 76 को 2 अनुसारै नियुक्त भएको के प्रचण्ड होइन।
हो प्रचण्ड
अब उहाँले विश्वासको मत प्राप्त नगर्ने बित्तिकै के भनेको छ, विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ। यहाँ त राष्ट्रपतिको भूमिका पनि छैन सर।
हो
राष्ट्रपतिले कल गर्नुपर्ने पनि होइन रहेछ नि त। पर्सिको दिन उहाँले संसदमा विश्वासको मत फेस गर्दाखेरि उहाँले विश्वासको मत नपाइसकेपछि राष्ट्रपतिले सिधै देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने त प्रावधानै यही छ।
हो
अब यहाँ कहाँ कल गर्ने नगर्ने कुरै भएन त।
हो। त्यस कारणले गर्दा अब यिनीहरू के गरिरहेछन् भन्दा त्यही भएर भने यिनीहरूले
जस्तो 2 अनुसार कल गर्ने त राष्ट्रपतिले सुविधै पाउनु भएन त उहाँले विश्वासको मत फेस गर्ने बित्तिकै।
हो त
यो कुरा किन यी मान्छेहरूले गुमराहमा राख्न खोजिरहेछन् हेर्नुहोस् त,
होइन, यो त यस्तो भयो। त्यही भएर मैले भनेको यो बौद्धिक वर्गहरू पनि आज मात्रै एउटा पत्रिकामा 10-12 जना कानुन विद्याहरूको चाहिँ होइन वरिष्ठ अधिवक्ताहरूको चाहिँ भनाइ आइरहेको थियो।
आइरहेछ।
त्यो भनाइमा पनि राय पनि बाझियो हेर्नुहोस् होइन, आधा आधी जस्तो राय बाझिया छ। कसैको राय चाहिँ दोक्ला प्रवृत्तिको छ, फेरि 2मा नै जान सकिन्छ 3मा नै जान सकिन्छ भन्ने टाइपको छ।
त्यो पार्टी अनुसार हेर्नु तपाईँ, पार्टी अनुसार हेर्नु ठ्याक्कै
हो पार्टी अनुसार ठ्याक्कै अनि कसैको 3 नै भनेको छ, कसैले किटान गरेर 2 नै भनेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको सुविधा अनुसारको व्याख्या गर्नुभएको छ।
होइन, सुविधा कहाँ देख्नुभयो त ल? होइन, यति स्पष्ट तपाईँको सुन्नु न, संविधानले यति स्पष्ट व्याख्या गरेको छ अनि साथीहरूले के पढ्नुहुन्छ के बुझ्नुहुन्छ? यहाँ उहाँले विश्वासमत प्राप्त नगर्ने बित्तिकै चाहिँ राष्ट्रपतिलाई त्यो कुनै अप्सन दिएको त छैन नि त। के भनेको छ भने हेर्नुहोस् है, त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। त्यो कल गर्ने त सुविधै छैन त,
त्यो र प्रचण्डले विश्वासमा नपाउने बित्तिकै, नपाएको घोषणा हुने बित्तिकै सङ्घीय संसदमा 1 मिनटको समय राखेर राष्ट्रपतिज्यूले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदमा नियुक्ति गर्न सक्नेछ।
घोषणा गर्नुपर्ने भयो।
हेर्नुहोस्, हो हेर्नुहोस्, यहाँ 1 2 2 1 दिन 2 दिन कल गर्ने भन्ने कुरै छैन, एकै मिनट पछाडि हेर्नुहोस् र सङ्घीय संसदमा चाहिँ प्रचण्डले विश्वासमत नपाएको कुरा रेकर्ड हुन पर्यो, सभामुखको मुखबाट त्यो आउन पर्यो होइन।
यो अनुसार त हो नि त, अक्षरशः यो पालना गर्ने भयो। त्यही त
त्यति हुने बित्तिकै तुरुन्तै राष्ट्रपतिज्यूले चाहिँ शेरबहादुर देउवालाई बोलाएर प्रधानमन्त्रीको शपथ ग्रहण गराए हुन्छ भनिसके पछाडि त
अब यो संविधान पटक पटक पढ्दाखेरि त मलाई के लाग्यो भने त ओली त फेरि उटान टाङ लगाउने भयो कि जस्तो पो लाग्यो क्या मलाई त।
होइन। अब यहाँ यो सबै कुरा हेर्दाखेरि अब शेखर कोइराला चाहिँ तपाईँको चाहिँ प्रचण्डसँग भेट्ने बित्तिकै युटर्न हुनु, 3मा जान सकिन्छ भन्नु उहाँले होइन।
आज फेरि दुईमै हुनुपर्छ भनिसक्नुभयो, त्यस्तो दोग्ला
होइन, त्यो त अब लेखाए मात्रै होला, उहाँले भनेको चाहिँ सुनेको छैन मैले, हेर्नुहोस् है।
उहाँले भनिसक्नु भएको छ।
अनि अर्को अब उहाँले पनि के भने होला भन्दा अब देउवा प्रधानमन्त्री हुने भइसके पछाडि यसो अब पार्टीभित्र पनि उहाँ त अर्को पक्ष हो नि त, अर्को गुटको भइसके पछाडि त भनिदिनु त पऱ्यो। हेर्नुहोस् त्यो एउटा। अनि अर्को कुरा चाहिँ अब शेखर कोइराला प्रचण्डलाई भेट्ने बित्तिकै युटर्न हुनु, शेरबहादुर देउवा मौन रहनु। हेर्नुहोस् है, मौन छन् शेरबहादुर देउवा, बोलेकै छैनन्। त्यसमा त मलाई के लाग्छ भन्दा शेरबहादुर देउवाले सरप्राइज दिनेवाला छन्, सरप्राइज। हेर्नुहोस् हो, सरप्राइज चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले दिनेवाला छन्।
छक्का चाहिँ शेरबहादुर देउवाले हान्ने भयो जस्तो लाग्यो क्या।
अब यही बिचमा मान्छेहरू भन्छन् पूर्व राजा ज्ञानेन्द्र सक्रिय हुन थालिसक्यो भनेर चाहिँ गाउँ हल्ला चलेको छ। अब सक्रिय चाहिँ कस्तो खालको सक्रिय हो होइन, होइन मान्छेले के
होइन, उहाँ त सधैँ सक्रिय त हो नि, बिचरा कहाँ चुप लाएर बस्नु भएको छ त? कहिले झापा जानुभएको छ, कहिले विदेश जानुभएको छ, कहिले भारत भ्रमणमा जानुभएको छ, तीर्थयात्रा जानुभएको छ, उहाँ कहिले निष्क्रिय हुनुभएको छ?
होइन, मैले सुनेको चाहिँ कृष्णनारायण शाहले उपत्यका आक्रमण गर्नुभन्दा अगाडि चन्द्रगिरीको डाँडाबाट चाहिँ यति भाग काठमाडौँ उपत्यका चाहिँ आक्रमण गर्छ भने यसरी देखाउनु भएको थियो अरे।
ए
अनि उहाँ पनि अस्ति जन्मदिन मनाउँदाखेरि चाहिँ नगरकोटको डाँडो द्वारिकाको माथि टुप्पामा बसेर अब यो नेपाल राज्यको चाहिँ शासन चाहिँ मैले लिनुपर्छ भनेर यसो त्यहाँबाट विचार विमर्श गर्नुभयो भन्ने कुरा मैले सुनेँ क्या। मान्छे यस्तो भन्दैछन् क्या अहिले, अब यो के हो होइन।
यो राजावादीहरूको गफ चाहिँ नपत्याउँ होइन, राजावादीहरूको गफ पत्याउँदा त म त धेरै पत्याएँ नि मैले त।
उहाँहरूले त्यो भनेको। अनि त्यस पछाडि यहाँ फेरि राजा के अरे राजा आएपछि प्रधानमन्त्री को बन्ने भनेर मिटिङ बसिसक्यो यहाँ होइन।
होइन, राजावादीहरूको त गफ मैले धेरै पत्याएँ सर। हामी एकदम यथार्थ धरातलमा गरौँ, किनभने संविधानभन्दा विपरीत सुन्नु न होइन, जहाँ हुँडारहरूले लुच्न पाएका छन् नि त्यहाँ सिंहको प्रेजेन्स हुन्छ।
होइन, मैले सुनेको कुरा गरेँ क्या, होइन सुनेको कुरा नि गरिदिउँ न भनेर सुनेको कुरा नि गरिदिएको।
सिंहले त एकै जमटमा एट्याक गर्छ त, हुँडारहरूले लुछेर खान पाइरहेको ठाउँमा सिंहलाई स्पेस दिन्छन्?
दिँदैन त्यो त सत्य कुरा हो, सत्य कुरा।
अनि यो त यथार्थ धरातल हो नि,
बरु पालै पालो खान्छन् होइन, तर सिंहलाई चाहिँ अलि अलि परै बसेर चाहिँ झम्टिरहन्छन्, झम्टिहाल्छन्, वरिपरि आउँदैन।
तर सिंहलाई दिँदैन नि चान्स भनिसके त ऊ
त्यो मासुको गन्ध थाहा पाउन दिँदैन सिंहलाई, गन्ध थाहा पाए त झम्टेर आइहाल्छ।
अस्ति विशाल भट्टराईले भन्नुभयो त गणतन्त्रका उपलब्धिहरूमा तलमाथि केही हामी चलाउनेवाला छैनौँ। कुनै निर्वाचन प्रणालीमा हेरफेर गर्न सकेला, अरू कुराहरूमा सक्ला, तर गणतन्त्रको उपलब्धि धर्मनिरपेक्षतामा होइन सङ्घीयतामा हामीले त छुन सक्दैनौँ र एमाले त्यसको लागि कटिबद्ध छ भनेर उहाँले बोल्नु भएको छ। तर इम्पोर्टेन्ट र मोस्ट इम्पोर्टेन्ट कुरा नि सर, अस्ति सङ्घीय संसदमा एमालेका सांसद रघुजी पन्थले के भन्नुभयो भने प्रचण्डले जनवरीमा भारत भ्रमणमा जाँदाखेरि के सन्धि गरेर आउनु भएको थियो र नेपालको सन्धि ऐनअनुसार त्यसलाई किन टेबल गर्नु भएन भन्नुभएको छ क्या। रघुजी पन्थले भनिदिनु पर्दैन के सन्धि गर्नुभयो सर? यो देशलाई यसरी जनतालाई यसरी धोकामा राख्न पाइन्छ प्रचण्डले?
हो। अब हेर्नुहोस्, त्यही भएर यी सबैले के गरे भन्दा सब जनतालाई चाहिँ डार्कै बनाए, अन्धकारमै रुमल्याए।
रघुजी पन्थले पाइन्छ?
हेर्नुहोस् है, अब उहाँहरूलाई थाहा रहेछ यो कुरा, उहाँहरूले भनिदिनु पनि भएको छैन के सन्धि गरे, कमसे कम सन्धि गरेकै हो भने के सन्धि गरेको छ उहाँले भनिदिनु पर्थ्यो।
उहाँले नि भन्नु पर्यो नि त।
हेर्नु, फेरि जनतालाई चाहिँ तपाईँको गुमराहमै राखे उहाँले पनि। अनि चाहिँ यसरी चाहिँ तपाईँको जनतालाई गुमराहमा राखेर होइन, अनि त्यस पछाडि धमिलो पानीमा माछा मार्न खोज्ने उहाँहरू चाहिँ फेरि अनि एउटालाई चाहिँ आरोप लगाएर त्यसो भए अब भनिदिनु पऱ्यो रघुजी पन्थले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सामन्त कुमार गोयललाई बालाटारमा बोलाएर के के गरे त्यो कुरा चाहिँ के हो त्यो पनि ल्याउनुपर्छ भनिदिनु पऱ्यो क्या। हेर्नुहोस्, त्यो पनि चाहियो नि, सबै कुरा चाहियो क्या जनतालाई, जनतालाई एक एक हिसाब चाहियो,
चाहियो त्यही त, जनतालाई यसरी होइन, प्रचण्डको पनि चाहियो, केपी ओलीको पनि चाहियो र अस्तिको व्यापारीको घरमा गरेको सम्झौता पनि चाहियो क्या।
शेरबहादुरको पनि चाहियो, हो त्यो डार्क रुमको सम्झौता पनि चाहियो, त्यो दुई पानी सम्झौता छ अरे हेर्नुहोस्, त्यो पनि चाहियो। त्यस कारणले गर्दाखेरि यी सबै के भन्दा भन्दा लुटी खाने भुटी खाने यो भोकानाङ्गाहरू होइन, अब यिनीहरूले पाएसम्म चाहिँ तपाईँको चाहिँ लुट्न छोड्दैनन्। लुट्न पनि फेरि लुट्ने त्यही जनताले रहेछ बिचरा, त्यो गरिब हेर्नुहोस् है, जसले चाहिँ नुन खान पाउँदैन हेर्नुहोस्, सुन खानेलाई त लुट्न सक्दैन यिनीहरू, सुन खानेको त यिनीहरू साथी भइहाल्यो हेर्नुहोस् है, त्यो नुन खान नपाउनेको चाहिँ यिनीहरू लुट्ने रहेछ क्या, फेरि नुनै खान नपाउनेको चाहिँ बिचरा। हेर्नुहोस् त, अहिले आज मात्र न्युज आइरहेछ, सङ्घीय संसदमा कुरा पनि उठ्यो, ए बाढी पहिरोमा अहिले 74 जनाले ज्यान गुमाइसकेछन्, 6 जना बेपत्ता, एक घाइते बेपत्ता हेर्नुहोस् है, अरू कति चाहिँ तपाईँको चाहिँ अब सम्पर्कविहीन के के छन् हेर्नुहोस्।
हो त।
अब त्यहाँतिर सरकारको ध्यानै छैन, त्यतातिर यिनीहरूलाई ध्यानै छैन। खालि के छ भन्दा जनताको जीवधनको सुरक्षा गर्ने भन्दा कसरी हुन्छ सत्ताको सुरक्षा गर्ने हेर्नुहोस्, सत्तामा कसरी पुग्ने? जनता भन्ने कुरा त चाहिँ तपाईँको भोलि चुनावमा चाहिने हो, आजभन्दा चाहिँ 3 वर्ष पछाडिको कुरा हो। त्यति बेलासम्म तिनीहरूले बिर्सिहाल्छन् नि, होइन? त्यति बेलासम्म बागमतीको चाहिँ पुलमुनि धेरै पानी बगिसकेको हुन्छ। तर अहिले यिनीहरूलाई के चाहियो भन्दा सत्तै चाहियो, सत्तै चाहियो। यति बेला यो बर्खाको समयमा त कमसेकम सत्तापक्ष प्रतिपक्ष दुवै मिलेर देश र जनताको चाहिँ तपाईँको जनताको जीवधनको सुरक्षा गर्ने, बाढी पीडित पहिरो पीडित हेर्नुहोस् त सडक चाहिँ तपाईँ सबै बगाएको छ, पुल बगाएको छ, होइन? त्यस कारण अब पहिलो यो बर्खाको पहिलो चाहिँ तपाईँको झमटो यो हेर्नुहोस् पहिलो चाहिँ वर्षाले नै 2 दिनको वर्षाले नै काठमाडौँ उपत्यका नै डुबायो, तराई डुबानमा छ, मान्छे यति मारिसके तैपनि यिनीहरूलाई जनताको चिन्ता छैन, खालि सत्ताकै चिन्ता छ।
हो त,
त्यस कारणले गर्दाखेरि अब यिनीहरूबाट आशा अपेक्षा गरेर हामीले होइन जो भए पनि क्या हेर्नुहोस्, शेरबहादुर जाँदा ओली आउँछन्, ओली जाँदा प्रचण्ड आउँछन्, प्रचण्ड जाँदा अब को आउँछन्, ओली आउँछन् अथवा शेरबहादुर आउँछन्। जो आए पनि खासमा के गर्ने छ भन्दा त्यो पशुपति शर्माले भने जस्तो लुट्न सके लुट कान्छ।
लुट कान्छा लुट।
हेर्नुहोस्, नेपालमा निश्चय छुट, लुट्न सके लुट कान्छ, नेपालमा निश्चय छुट। हेर्नुहोस्, जसरी हुन्छ जनतालाई लुट।
ओके सर, अब अघि यहाँले भनिहाल्नुभयो बेचन झाको कुरा र बेचन झाको विषयमा तपाईँ हामीले कुराकानी पनि गरेका थियौँ। बाबाले योगीजीले बेचन झाको पहिलोपटक पर्दाफास गरे पछाडि नै उहाँको विषयमा हामीले धेरै कुराहरू गरेका थियौँ। अहिले उकालो.कममा एउटा अडियो सार्वजनिक भएको छ, यहाँले सुन्ने मौका पाउनुपर्छ, सुन्नुभयो होइन?
सुनिसकेँ मैले, सुने
एकजना नक्कली भुटानी शरणार्थी प्रकरणका पीडित रामशरण केसी होइन त, रामशरण केसीको विषयमा रामशरण केसी र बेचन झा बीच भएको अडियो प्रकरण हेर्नुहोस् त, कति स्ट्रङ मान्छे रहेछन् कि उनले क्याबिनेट डिसिजन गराउनको लागि भूमिका खेल्न सक्ने रहेछन्।
हो
हेर्नुहोस् त।
त्यो र उहाँले त्यहाँ चाहिँ तपाईँको चाहिँ उनलाई चिनाएको कुरा, व्हाइट हाउसको छेउमा भरोसा क्लिनिक छ, भरोसा क्लिनिक नजिक आउनुहोस् होइन, अनि तपाईँ को बन्नुभयो भने म बेचन झा होइन भनेर त्यहाँ चाहिँ तपाईँको उनले भनेको। अनि कहिले हुन्छ त काम त हुन्छ, आजको क्याबिनेटमा त्यो निर्णय हुन्छ, हेर्नुहोस् म निर्णय गराउँछु त्यो भनेर उनले चाहिँ अब क्याबिनेटको निर्णय गराउनु त प्रधानमन्त्रीले हो, प्रधानमन्त्रीलाई पनि चलाउने मान्छे रहेछन् उनी। हेर्नुहोस्।
अनि सुन्नु न, मलाई के लाग्थ्यो भने अस्ति पम्फा भूषाल जानुभयो दिल्ली, दिल्लीबाट यस्तो सन्देश आयो होइन। अब केबी राजनको पनि इन्टरभ्यूको कुरा गरौँ अहिले हामी, दिल्लीले चलाउँछ यहाँ, दिल्लीका बिल्ली भन्थ्यौँ, के को हुन्थ्यो, व्यापारी र बिहारीले चलाउँदो रहेछ देश, क्याबिनेट बिहारीले डिसिजन गराइदिने, सरकार व्यापारीले ढालिदिने, अनि व्यापारी र बिहारीले चलाउँदो रहेछ देश, अनि हामी चाहिँ नेताले चलाउँछौँ भनेर मक्ख परिरहेको।
अनि अब मैले फेरि सुनेको चाहिँ के छ भन्दा अब कतिपय कुरामा चाहिँ उहाँ भारतीय नागरिक भनेर आइरहेछ होइन। मैले उहाँकै हेर्नुहोस् है नजिकको, हेर्नुहोस् है मैले उहाँकै नजिकको मान्छेबाट सुन्दा चाहिँ बेचन झाको बाउ चाहिँ मैले चिनेको, मैले सोधेको मान्छेको बाउको राजनीति गर्ने साथी अरे, अलिक पुरानै, हेर्नुहोस् त्यति बेलादेखि नै उहाँहरू राजनीतिमै थिए अरे, हेर्नुहोस् है।
63 सालमा लिनुभएको अरे नागरिकता।
त्यस पछाडि अब उनी बिस्तारै बिस्तारै पहिला यिनी इन्भर्टरको काम गर्थे अरे, हेर्नुहोस् बेचन झा नेपालको सबभन्दा ठुलो इन्भर्टर सेलर हो अरे, हेर्नुहोस्। अनि हो, अनि कुलमान घिसिङ सुन्नु न, कुलमान घिसिङ आइसके पछाडि उनी चाहिँ तपाईँको टाउकोमा हात लाएर हिँड्थे अरे त्यहाँ, हेर्नुहोस् चाहिँ तपाईँको 18-20 करोड मलाई एकैचोटि घाटा लाग्यो भनेर इन्भर्टर र ब्याट्री बेचे चाहिँ यसको होइन युपिएस यिनीहरूको चाहिँ उनी व्यापारी, ठुलो व्यापारी रहेछन् त्यति बेला।
टेन्सन भन्ने एउटा कम्पनी थियो अरे इलेक्ट्रोनिकको।
त्यस पछाडि कुलमान घिसिङले त्यो चाहिँ गरिसके पछाडि उनी उतातिर मान्छे बेच्नतिर लागेको रहेछ, हेर्नुहोस्। अब मान्छेलाई ब्याट्री बेचेर भएन, अब अरू मान्छे नै बेचिदिउँ भनेर लागेको रहेछन् उनी। त्यो कुरा अहिले सङ्घीय संसदमा नै उठिरहेछ र सांसदहरूले भनिरहेछन्। हिजो पनि स्वर्णिम वाग्लेले भने, मनिष झाहरूले भने, शुक्रबार बेचन झा पक्राउ पर्नु, शनिबार चाहिँ नयाँ सत्ता समीकरणको चाहिँ हिसाब किताब सुरु हुनु। अनि यो सरकार कसले बनाएर रहेछ, कसले ढाल्ने रहेछ
त्यति भयो र उहाँले भन्नुभएको छ, उहाँहरूले त के भन्नुभएको छ भने मधुबनीमा जन्मेको होइन, मधुबनीको कुन चाहिँ ठाउँमा तपाईँको उहाँको आधार कार्ड भएको, 63 सालमा नागरिकता लिएको मान्छेले क्याबिनेट डिसिजन गराउने चाहिँ अधिकार कसरी राख्छ भनेर उहाँले उठाउनु भएको छ त आवाज।
होइन। अब त्यो चाहिँ म होइन त्यो तथ्यगत रूपमा थाहा नभएको कुरा चाहिँ म बोल्दिनँ। मैले पनि यो सुनिसके पछाडि उनकै घरको क्या सन्ध्यारे भन्नु न छिमेकी, ओल्लोहरू पल्लोहरूको छिमेकी, हेर्नुहोस् सुन्नु न, यहाँको होइन क्या उहाँको चाहिँ, हेर्नुहोस् तराईको चाहिँ, तराईको उनकै घर ओल्लोहरू पल्लोहरूको छिमेकी, उहाँलाई सोद्धाखेरि चाहिँ त्यो चाहिँ होइन है, उहाँ पारीको बिहारी चाहिँ होइन, उहाँ नेपालकै नागरिक हो, उहाँको बाउसँग मेरो बाउको चाहिँ राजनीतिक सम्बन्ध जमानादेखिको हो भनेर उहाँले भन्नुभएको छ।
छिमेकीलाई कसरी थाहा हुन्छ भने अब उनले घर किन कति वर्ष भयो यहाँ?
अब यो कुरा कति सत्य हो के हो, न उहाँलाई मलाई ढाँट्नुभयो कि के हो यो म भन्न सक्दिनँ, तर यो कुरा चाहिँ मैले सुनेको कुरा, त्यहाँदेखि त आधारहीन कुरा त बोल्ने भएन होइन। त्यस कारणले गर्दा यति कुरा चाहिँ मैले बुझेको कुरा उहाँको सन्दर्भमा। तर जे हो नेपाली नै भए पनि, ल मानौँ नेपाली नै हो उहाँ, नेपाली नै भए पनि अनि चाहिँ सक्कली नेपालीलाई नक्कली भुटानी बनाएर बेच्न पाइन्छ त भने क्या, यो चाहिँ उहाँको ठुलो अपराध हो। हेर्नुहोस्, यो अपराध चाहिँ तपाईँको उहाँले छल्न पाउनुहुन्न। तर आजै सङ्घीय संसदमा कुरा के उठ्यो थाहा छ अर्को?
कसरी चल्नु
नयाँ सरकार आउने, हामी आउँछौँ सरकारमा, त्यस कारणले गर्दा बेचन झालाई 28 गतेभन्दा अगाडि बयान नलिनु भनेर आदेश गइसक्यो अरे भन्ने कुरा आज संसदहरूले कुराहरू उठाउन थाले। आज ल हेर्नुहोस्, सांसदले कुरा उठाए, हेर्नुहोस् अनलाइनहरूमा आएको छ त, तपाईँले हेर्नु भएको छैन?
सांसदले कसले भन्नुभएको छ त्यो? मैले आज फुल
अनलाइनहरूमा आएकै छ त, हेर्नुहोस्। तपाईँलाई अहिले यहीँ पठाइदिनु, अनलाइनमा आएको मलाई एकजना साथीले पठाइदिनु भएको छ, हेर्नुहोस्।
ए त्यही त।
त्यही गर्दा 28 गतेभन्दा अगाडि त्यो उहाँलाई चाहिँ बयान नलिनु भनिसके पछाडि हिजोको बयानमा बेचन झा टाउको दुखेर बिरामी हो भन्नु नि, हेर्नुहोस्, सुन्नुभयो तपाईँले?
अनि
पुरै टाउको दुखेर चाहिँ उहाँले हिजो बयानै दिनु सक्नु भएन अरे।
अस्ति तपाईँको अस्ति भन्नुभएको छ त माधव सापकोटाले बेचनलाई पक्रे पछाडि दुईतिरै हिर्कायो, बालकोटतिर नि हिर्कायो, बुढानीलकण्ठतिर पनि हिर्कायो भन्नुभएको छ उहाँले, स्पष्ट भन्नुभएको छ उहाँले बेचनको बयानले।
हेर्नुहोस्, हिर्कायो, त्यो त हामीले भनेको हो त। अनि यो त हामीले त 7 दिन अगाडि भनेको कुरा अलि उहाँहरूले हाम्रो हेर्नु हुँदो रहेछ, कमसेकम सांसदहरूले पनि मान्यहरूले पनि कमसेकम अहिले बोल्न थाल्नु भएको छ। बेचनको बेचैनी भन्ने कुरा, कसलाई बेचैनी पारे, यो हामीले भनेको कुरा होइन, होइन। बेचन झा चाहिँ कस्तो मान्छे हो, कहाँ कहाँबाट के हो भन्ने कुरा त हामीले जमाना भनेको कुरा होइन, मान्छेलाई पत्याएन त्यति बेला, कसैले सुन्ने कानै लाएन। बेचन झाको विषयमा बहस गरेको हामीले कहिले हो? आजभन्दा 3 महिना अगाडिदेखि होइन, 3-4 महिना अगाडिदेखि।
हो त। त्यो तपाईँले भन्नुभएको छ नि, त्यो एउटा नामुद इन्स्टिच्युट छ होइन, जुन इन्स्टिच्युटबाट चाहिँ नेपालका धेरै डक्टरहरू उत्पादन पनि भए।
हेर्नुहोस्
त्यही इन्स्टिच्युटमा चाहिँ तपाईँको एमबिबिएस प्रिपरेसन पढेर त्यो इन्स्टिच्युटमा चाहिँ तपाईँको भारतबाट धेरै विद्यार्थीहरू ल्याएर यहाँ चाहिँ तपाईँको यो काउन्सिलको एक्जामिनेसन दिन लगाइन्थ्यो र तपाईँको खडे बाबाहरू ल्याइन्थ्यो भनेर डाक्टर केसीले पनि भन्नुभयो भन्ने कुरा छ नि। त्योसँग उहाँ पनि सम्मिलित हुनुहुन्थ्यो। अर्को एकजना सांसद पनि होइन, अहिलेको बहालवाला सांसद पनि उहाँहरूसँग यो गिरोहमा हुनुहुन्थ्यो। पछि त्यहाँबाट नै उहाँहरू चाहिँ अगाडि अगाडि चाहिँ आउनुभयो, पैसा कमाउनु भयो, राजनीतिक पावर गेन गर्नुभयो भनेर अस्ति बाबाले भन्नुभएको छ क्या योगी आदित्यनाथजीले।
होइन, अब यो पनि अब सत्यतामै आधारित कुरा होला होइन भने यति छिटै
तपाईँलाई त धेरै थाहा छ यो विषयमा, किनभने तपाईँ एजुकेसन सेक्टरसँग धेरै इन्भल्भ भएको मान्छे।
होइन। अब तपाईँले मलाई नउक्साउनु धेरै कुरा होइन।
अलिअलि त बोल्दैन न,
अब सुन्नु न, बेचन झा पछाडि अब म जानु छैन त्यहाँ, अब मेरो फेरि भात लाने मान्छे पनि छैन होइन, होइन।
हामी ल्याइहाल्छौँ नि,
त्यस कारणले तपाईँले 3 दिन ल्याउनुहुन्छ, 4 दिनबाट कहाँ ल्याउनुहुन्छ र, फोनै उठाउनुहुन्न होइन।
त्यो क्यान्टिन छ।
अनि त्यस कारणले गर्दाखेरि गाह्रो पर्छ। धरोटी फेरि लाख हान्देला, कहाँ ल्याएर तिनी लाख धरोटी, अथवा चाहिँ ऊ अरू के के पत्रकारहरू परिरहेको छन् पूर्वपक्षको लागि भनेर हालिदियो भने के हेर्ने, हेर्नुहोस् होइन। तलाइदिनु पर्ने छ, ल तलाइदियो भने के हेर्ने, कुरा धेरै थाहा छ, तर अब बिस्तारै बिस्तारै भनौँला, चाहिने मान्छेले माग्यो भने भनौँला। अब अहिले चाहिँ तपाईँको चाहिँ कतिपय कुराहरू चाहिँ पाइला फुकी फुकी बोल्नुपर्ने छ कि, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सबै कुरा अहिले नभनौँ न, किन भन्नु पऱ्यो अहिले सबै कुरा। अब अनुसन्धानमा थाहा भइहाल्छ नि, मोबाइलको फरेन्सिक चेक हुँदैछ अरे, अब तर चेक भयो भने के गर्नु, अब 28 गतेभन्दा अगाडि बयानै नलिने भनेर आदेश गइसक्यो अरे कर्मचारीले।
अनि यो सार्वजनिक भएको अडियो त तपाईँको पहिल्यै उसमा इजलासमा पेस गरिसकेको रहेछ नि त, पुरै
अनि हो त, अनि बल्ल त्यो त बल्ल बल्ल आयो अहिले, ल हेर्नुहोस्, त्यही पनि उकालो, अनि उकालोले बल्ल बल्ल ल्यायो।
इजलासमा त्यति बेलै पेस गरिसकेको रहेछ। अनि तपाईँलाई थाहा छ,
उनको मोबाइलको फरेन्सिक चेक गर्ने हो भने त यहाँ त सबै चाहिँ तपाईँको चाहिँ कति नेता पुग्छ पुग्छ जेलमा नि, हेर्नुहोस्।
तपाईँको सुन्नु न, त्यो बिचरा पीडित भनिएका रामशरण केसी छ नि, तिनको त दुईचोटि ओपन हार्ट सर्जरी भइसक्यो अरे, थाहा पाउनु भएको छ? हिरासतमा भएकै बेलामा।
अनि ल हेर्नु त मान्छे कस्तो
हेर्नुहोस् त, उनलाई कति टेन्सन दिएको, उनले त त्यति बेला पनि आत्महत्या गर्न खोजेका हुन् नि। त्यस पछाडि यो केस सबै आएको नि तपाईँलाई याद छ कि छैन?
ठिक छ, त्यो सबै कुरा याद छ। अब याद भएर नि के गर्नुहुन्छ तपाईँ, हेर्नुहोस्। बेचनले सबैले यत्र बेचैनी बनाइसक्यो, हेर्नुहोस्। त्यति बेला आएको होइन त, फलाना नेताको स्वकीय सचिवले नि यसरी पैसा बुझ्या अरे के के भनेर हल्ला खल्ला आएर अनेक भयो नि त। अनि त्यस पछाडि अनि ल हेर्नु त उहाँ ल हेर्नु त उहाँ हाम्रो चाहिँ तपाईँको टेकनाथ रिजालको गाडी त तपाईँको पैसा ओसार्नु प्रयोग गर्ने, चितवनबाट काठमाडौँ पैसा ल्याउन भनेर आयो नि त्यति बेला बयानमा सबै कुरा।
सरकारी गाडीमा पैसा ओसार पसार, मान्छे ओसार पसार, कोभिडको बेला। हो त, हो त।
अब सबै छुटेर गइसके, हेर्नुहोस्। अब भोलि यी मान्छेहरू चाहिँ तपाईँको चाहिँ अस्ति छुटेका मान्छेहरू भोलि गृहमन्त्री भएर आइदिन्छन्, हेर्नुहोस्। एकचोटि गृहमन्त्री भइसके पछाडि त उसो अर्को पालो नि गृहमन्त्री भन्ने हुन्छ। अनि 84मा चुनाव जितेर आउँछन्, भाले भएर आइसके पछाडि अनि हामीलाई चाहिँ तपाईँको घाँटी न्याय भने के हेर्नु?
अनि फेरि यहाँ रविलाई चाहिँ के यिनीहरूले के भन्दो रहेछन्, तपाईँले भनेको छ हाम्रो सरकार आउँदैछ बयान लिने होइन भनेर भन्दो रहेछन्। अनि सचिव र उपसचिवलाई निर्देशन दिँदो रहेछन् खबरदार भनेर। अनि संसदमा चाहिँ छाती ठोकी ठोकी उफ्रिँदो रहेछन्, ल अझै बाँकी छ 5 दिन समाउनु, 3 दिन बाँकी छ समाउनु, 2 दिन बाँकी छ समाउनुहोस् भन्दो रहेछन्।
होइन, यो राप्रपा भनेको त ब्रान्डेड ठगहरूको पार्टी हो होइन।
राप्रपा मात्र र एमाले पनि त्यही भन्दै थियो हिजो।
सुन्नु न, ज्ञानबहादुर साईले अस्ति त्यही भन्दै थिए, अझै 7 दिन बाँकी छ होइन, अझै 5 दिन बाँकी छ भन्दै थिए। अब उनीहरू नि अहिले दरसर लाएर सिलाएर ठिक बनाएर बसेका छन् रे होइन, मन्त्री हुनको निमित्त। अब यिनलाई 2 थान मन्त्री र 1 थान राज्य मन्त्री दिने बित्तिकै प्रचण्डको सरकारमा नि जाने गणतन्त्र जिन्दाबाद भन्ने, अनि सरकारबाट बाहिरिने बित्तिकै फेरि राजतन्त्र जिन्दाबाद भन्ने जनता छोरीछोरीलाई सडकमा मारि नै हाल्ने। अस्ति एकजना पनि मारे होइन यिनीहरूले, हेर्नुहोस् त भुक्लुक्कै मऱ्यो, हेर्नुहोस् त।
हो त, आन्दोलनमै।
अनि प्रहरीलाई चाहिँ वर्दी खोलेर चाहिँ सिङ्गल सिङ्गल भेट्छु भन्ने। अब यस्ता लुवाठहरूको पनि हामीले कुरा गरेर हुन्छ। बरु के गर्नु कुरा थाहा छ, ऊ आज मेलम्चीमा यो मेलम्चीले पानी दिन छोडेछ, अब म त बाटोमा हिँडिरहनु पर्छ। थाहा पाएको मान्छेले चाहिँ झ्याप्पै समातेमा आज हेर्नु त्यहाँ समातेर तपाईँ अरूको कुरा चाहिँ गर्ने, खालि नेताको मात्रै कुरा गर्ने। यहाँ मेलम्चीले खानेपानीको सेड्युल पनि दिएको छ, यो दिन आउँछ भनेर, तालिका दिने पानी नदिने, यो विषयमा पनि बोलिदिनु पऱ्यो आज तपाईँले। अस्ति बोल्दाखेरि 4-5 दिन पानी दियो, तालिका पनि दियो, हो अस्ति बोले हो नि त, अनि पानी पनि दियो फेरि, अनि तालिका पनि दियो।
ए अस्ति बोल्दा
अब तालिका दिएर एक चरण चाहिँ पानी दियो, त्यस पछाडि त तालिका मात्रै, तालिका हेरेर प्यास मेटिन्छ मान्छेको, खानेपानीको तालिका दिएर रहेछ क्या हेर्नुहोस्।
उहाँलाई मागमा आउँछ भन्नु न, माग्नलाई किन आउँदैन?
त्यस हेर्नुहोस् त, अब अहिले अब बाटोमा त्यो पानी ट्याङ्कर कुद्या देख्दाखेरि 2200को ट्याङ्करको 3200 भयो अरे, हेर्नुहोस् 3200, 2200मा आउने ट्याङ्कर हेर्नुहोस्।
कति भनेपछि अब नुहाउनु छोड्नु, नुहाउनु चाहिँ अब घर जानुपर्ने भयो,
अनि हो त, अब हेर्नु त घर तपाईँको घर छ, घरमा उसले कहाँ जानु होला भने क्या, अब बागमतीको यो धुने पानी नुहाएर भएन हेर्नुहोस्।
त्रिशुलीमा गएर आउने
त्यस कारणले गर्दा ऊ त्यो के भने रामवरण यादवले जस्तो बागमतीमा नुहाएर घरमा गएर अक्वा हन्ड्रेड नुहाउनु पऱ्यो हेर्नुहोस्, त्यस्तो गर्नु भएन, देखाउनलाई मात्रै हो त।
हो र?
उता रामवरण यादव राष्ट्रपति हुँदाखेरि बागमती सरसफाइ अभियान गरेका थिए मुख्य सचिव त्यति बेलाको लीलामणि पौडेलले, पोखरेलले, पौडेलले।
कहाँ पोखरा पौडेल होला।
अनि त्यस पछाडि चाहिँ उहाँ राष्ट्रपतिलाई लगेर त्यहाँ नुहाएको के, पशुपति अगाडि बुढा जिउ चिलाएछ, हर्र घर आएर अक्वा हन्ड्रेडले नुहाएर के त्यति बेला त्यो भन्थे। त्यस कारणले अब त्यस्तो गरेर हामी सक्दैनौँ जारको पानीले नुहाउनलाई। अब यहाँ ट्याङ्कर चाहिँ तपाईँको चाहिँ अब खाने तेलभन्दा ट्याङ्कर महँगो परिसक्यो हेर्नुहोस्। उता चाहिँ तपाईँको तेल सबै मिसावट खान नहुने, पानी यस्तै फेरि सबै बोरिङको पानी ल्याउँछ हेर्नुहोस् है, त्यो नुहाउनु पनि नमिल्ने, सबै रोग लाग्ने पानी ल्याउँछ हेर्नुहोस् त्यहाँ पनि। अनि यसरी चाहिँ जनताहरू प्रताडित भइरहेको छ। ल विषयमा बोलिदिनु पऱ्यो भनेका छन्। अब जनतालाई अब यो मेलम्ची यो खानेपानी मन्त्रालय कहाँ कहाँ के के कसो सेटिङमा करोडौँ खाएर ट्याङ्कर व्यवसायीसँग यसरी जनतालाई काकाकुल बनाएको छ। जनतालाई ओह्रालेर चाहिँ अब चाहिँ तपाईँको कार्यालयमा गएर हाकिमलाई घिसार्नु पर्ने भएको छ हेर्नुहोस्। होइन भने चाहिँ यिनीहरूले पानी दिँदैन।
अब गरिरहनु भएको छ त, हाम्रो सुनिल केसीजीले गरिरहनु भएको छ त, जनतालाई बोकेर हिँडिरहनु भएको छ त।
अहिले एकजना मात्रै भएन क्या, सबैले चाहिँ साथ दिनु पऱ्यो, सबै लाग्नु पऱ्यो।
अरू सांसद त जिउँदो हुनु पऱ्यो नि भने, अरू सांसद त
होइन अरू त दौरा सुरुवाल सिलाएर बसिसक्यो नि त हेर्नुहोस्, उहाँलाई दौरा सुरुवालको माया छ, कहाँ जनताको माया छ?
तर उहाँ एउटा चाहिँ होइन त्यहाँ पाइप फुट्या रहेछ कहाँनिर, जनतालाई बोकेर लिएर गएर त्यहीँबाट ठाउँको ठाउँ इन्जिनियरलाई फोन गरेर उहाँले तलाउनु भएको छ, हेर्नुभयो?
होइन यो त चाहिँ तपाईँको यो फेरि नेपालको पनि हेर्नुहोस् है, खानेपानीले एकचोटि खोल्छ, भुइँ खोतल्छ हेर्नुहोस्, त्यस पछाडि विद्युतले खोतल्छ भूमिगत भनेर, फेरि ढलले खोतल्छ हेर्नुहोस्, अर्को फेरि यो केबल लाइनले खोतल्छ हेर्नुहोस्।
विद्युतले खोज्छ अरे,
अहिले सबै जमिन खोतल्दा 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 होइन, अस्ति सोह्रखुट्टामा देख्नुभयो नि तपाईँले, एउटा बाइक त ख्वात्तै छिर्यो हेर्नुहोस् रोडभित्र चलाउँदा चलाउँदै, धन्न उनी माथि परेर मान्छे चाहिँ बाँचे।
हो त,
बाइक त भोलिपल्ट हेर्नुहोस् त, बाइक त भोलिपल्ट चाहिँ टुचन लाएर तान्नु पऱ्यो, जेनेरेटर लाएर पानी निकालेर बाइक तान्नु पऱ्यो।
पठाओ अरे, हजुर पठाओ।
अवस्था यस्तो छ सडकको। अनि पोल पोलमा चाहिँ सडक विभागले चाहिँ बालेनले दायाँ बायाँ गर्छ भने सबी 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 लिएर हिँडेको छ कि
सबै चाहिँ अहिले लेख्यो हुन्थ्यो नि, अहिले लेख्यो हुन्थ्यो नि।
हेर्नु त, ल हेर्नु त, सडक विभाग सडक विभाग अरे घर पनि काम गर्दैन हेर्नुहोस्। सडक जहाँ त्यहीँ खाल्टा खुल्ली छ, नारायणको बाटो हेर्नुहोस् त, नारायणदेखि मुगलिनसम्म, मुगलिन नारायणदेखि उता बुटोलसम्मको बाटो कस्तो छ, पुल बगाएको छ त्यस्तै हेर्नुहोस्। अनि उनीहरू चाहिँ तपाईँको चाहिँ सबी सबी लेखेर हिँडेका छन्। अनि कसरी हुन्छ चाहिँ नयाँलाई काम गर्न नदिने। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति सिर्जना भइरहेछ। अब बेचैनी झाको कुरा गर्नुपर्दा चाहिँ अब यत्र यत्र चाहिँ सरकारै चाहिँ तपाईँको बेचैनीमा गइसक्यो भने चाहिँ पछाडि तपाईँ हामीले बेचैन झासँग पङ्गा लिएर हुन्छ त? हुँदैन। उनले चाहिँ तपाईँको चाहिँ अनुहार पढेर बसेका हुन्छन्। यस्तो चाहिँ तपाईँको चाहिँ आफैलाई सुसाइड हुने काम गर्नु हुँदैन।
जे होस्, अब
अनि खाना जन्म्याएर रहेछ नि त, खाना दिउने के भएको छ र के?
व्यापारी र बिहारले नै चलाउने भयो कि यो देश।
अब के रहेछ त भन्नु न। अब यिनीहरूलाई अब चाहिँ तपाईँको चाहिँ बरौनालो नगएसम्म खान छोड्ने भएन, लास्टमा ढुकढुक सास
क्याबिनेटको डिसिजन गराउने नि बिहारी होइन, ऊ त्यहाँ फलफुल बेच्ने नि बिहारी, अनि को चाहिँ बाँकी छ त सबै।
अनि इन्जेक्सन हालेको चाहिँ तपाईँ आँप खुवाउने नि बिहारी। ल हेर्नु त, त्यो हुँदा हुँदा अस्ति 4-5 जना मान्छे उहाँ सिकिस्त छ अरे आँप खाएर, सबै चाहिँ तपाईँ इन्जेक्सन हालेको कसरी पाक्ने हेर्नु त।
अनि एकै दिनमा एकै रातमा पाक्दो रहेछ अरे उहाँ, अस्ति भन्दै हुनुहुन्थ्यो हाम्रो दाइले।
हो, आँप पनि एकै रातमा पाक्ने, केरा पनि एकै रातमा पाक्ने, लिची पनि पाक्ने, रातो हुने त्यो लिची पनि बोक्रा बाहिरको।
अनि क्याबिनेट डिसिजन त एकै रातमा हुने,
अनि क्याबिनेट डिसिसन गराउने मान्छेले अब यसरी उनले अडियोमै म क्याबिनेट डिसिसन गराएर यो गर्छु भनेर सुनिसके पछाडि योभन्दा ठुलो प्रमाण के हुनसक्छ भन्नु त? झ्याप्पै समातेर कोरा हान्न पर्दैन त यस्तो मान्छेलाई।
कसलाई समात्यो, कसलाई?
तर के गर्नुहुन्छ, उनीहरूले समात्छ।
क्याबिनेट डिसिजन गरेको त अब लागेन नि त मुद्दा।
अनि अब उनले गराउँदा रहेछ नि त, म गराउँछु भने नि त उनले, हेर्नुहोस् म गराउँछु भने नि त, उनी के हो, सांसद हो, पार्टीको सभापति हो, के हो त? एउटा बिचौलियाले नेपालको क्याबिनेट डिसिसन गराउँछ भने
अब के नागरिकता अरे?
अङ्गीकृत,
जन्मसिद्ध नागरिकता छ, जस उप प्रधानमन्त्रीसँग त भइहाल्छ नि। अब आउँछन्, चुनाव जित्छन् होइन, लेखेर राख्नुहोस्, उप प्रधानमन्त्री हुन्छन्,
त्यो त चाहिँ तपाईँको जन्मसिद्ध अङ्गीकृत दुइटैले पाउँछ नि। उप प्रधानमन्त्रीसँग त गृहमन्त्री पनि पाउँछ। हेर्नुहोस्, जन्मसिद्ध अङ्गीकृत पाउँछ, संवैधानिक अङ्ग बाहेक, प्रधानमन्त्री बाहेक, राष्ट्रपति बाहेक, सर्वोच्चको प्रधान न्यायाधीश र प्रधान सेनापति बाहेक सबै पाउँछ।
गृहमन्त्री पनि पाउँछ
हेर्नुहोस्, अलि अस्ति नै त सबै पाउने पनि व्यवस्था मिलाउन खोजिरहेको थियो, प्रधानमन्त्री हुने व्यवस्था मिलाउन खोजिरहेको थियो, धन्न हामी कराएर चाहिँ अलिअलि रोकिएको। हेर्नुहोस्, त्यो पनि गर्छ कुन दिन न के थाहा, त्यो डार्क रुममा गरेको दुई पानीमा त्यो पनि छ कि के थाहा। हेर्नुहोस्, संविधान संशोधन भनेको छ, अङ्गीकृतको छोरो पनि अब राष्ट्रिय परिचय पत्रले वंशज अङ्गीकृत जन्मसिद्धि के हो भने थाहा हुँदैन कसैलाई।
होला।
नागरिकताको अब गइगयो काम सिद्धिको, राष्ट्रिय परिचय पत्रमा केही पनि लेख्दैन। तपाईँहरू उस्तै हो। अब हेर्नुहोस्, यही तपाईँले भने जस्तो हो, ऊ चाहिँ पारीकै मान्छे हो भने तपाईँहरू उस्तै हो।
त्यो
हेर्नुहोस्, अनि राष्ट्रिय परिचय पत्र बनाएपछि परिचय पत्र देखाउने
राष्ट्रिय परिचय पत्र 2-3 दिनलाई मात्रै हो क्या, 2-3 वर्षलाई हो त्यो नाटक। त्यस पछाडि त्यो न लाग्छ लागु हुन्छ न काम लाग्छ, हेर्दै जानुहोस्।
होइन। यो डिजाइन चाहिँ नागरिकता खारेज गर्ने डिजाइन हो।
होइन, यो विशुद्ध कमिसनको पैसा खाने मात्रै हो, केही पनि होइन।
नागरिकता कमिसन मात्रै होइन क्या, कमिसन मात्रै होइन। यसको तपाईँलाई थाहै छैन यसको इतिहास। राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नु भनेर पहिला सबभन्दा पहिला पैसा दिने भनेको एडिबी हो। एडिबीले 8 करोड दिएको सबैभन्दा पहिला। हेर्नुहोस्, सहयोग एडिबीले 8 करोड सहयोग त्यसै दिन्छ, उसको इन्ट्रेस्ट नभइकन। अनि पाइलट प्रोजेक्टको रूपमा चाहिँ पाँच थरबाट सुरु गर्ने भनेर पाँच थरबाट सुरु गराएको। त्यस पछाडि यो विषयमा धेरै बहसहरू भयो। हेर्नुहोस्, गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र विभागको 2 जना कर्मचारीलाई ल्याएर हामीले बालुवाटारको नेपाल हाउस क्याफेमा बहसै गरेको यो विषयमा।
अनि एडिबीले सहयोग दिएको कि ऋण दिएको हो?
हेर्नुहोस्, आजभन्दा 4-5 वर्ष अगाडि जति बेला पाँच थरमा चाहिँ बाँड्न थालेको थियो, हेर्नुहोस् है, त्यति बेला गर्दाखेरि उहाँहरूको कुरा चाहिँ सबै चाहिँ दोधारे कुरा थियो कि। हेर्नुहोस्, खालि भत्ता पचाउने, माल अब राम्रो गाडी चढ्न पाइने, हेर्नुहोस्, छुट्टै विभाग हुने, हेर्नुहोस् है, अनि चाहिँ तपाईँको छपाईमा खाना पाइने। यहाँ त लाइसेन्स छपाईमा त्यत्रो 1.5 लाख जति लाइसेन्स त नक्कली रहेछ होइन, त्यत्रो पत्ता लगायो नि।
हो त।
राष्ट्रिय परिचय पत्र के छ, सबै नक्कली छापेको छ कि डाँकाहरूले। त्यो भनेको के भन्दा यो केही पनि होइन, नागरिकता खारेज गराउने अनि यो चाहिँ बायोमेट्रिक भनेर तपाईँ हाम्रो सबैको सूचना चाहिँ विदेशी कसैले कन्ट्रोल गर्ने, कुनै एउटा चाहिँ निकायले कन्ट्रोल गर्ने, त्यही डिजाइन अन्तर्गत हो, अरू केही पनि होइन यो। हेर्नुहोस्,
होइन, हाम्रो सूचना त तपाईँको अहिले पनि सबै विदेशीकै हातमा छ। यो मान्छेले अनेक थरी स्पेकुलेसन गर्छन् होइन। तपाईँको अहिले पनि मेरो लाल पूर्जा, मेरो कति नम्बरको लाल पूर्जा, मेरो कति नम्बरको नागरिकता, मेरो कति धुर जग्गा, कति आना जग्गा भन्नेको सूचना चाहिँ त्यसको सर्भर चाहिँ विदेशमा छ,
त्यो त अब के गर्नुहुन्छ तपाईँ?
इन्डियामा छ।
अनि
अनि यहाँ तपाईँको मालपोतमा म स्वयं जाँदाखेरि के भयो भने आइतबारको दिन थियो, तपाईँको के गर्न गएको भने कोभिडको समय थियो, तपाईँको ब्याज तिर्न सकिएन, त्यो के राख्ने भन्छ नि, थैली झुन्ड्याउने के, त्यो के हकबन्दी के पास गर्ने भन्छ कि हकबन्दी के भन्छ नि,
ठिक छ, दृष्टिबन्धको लागि
दृष्टि हो, यही हो शब्द, त्यो दृष्टिबन्धक पास गर्नु भनेर गएको। अनि त्यो दिन 1 बजेको थियो कि ठ्याक्कै गएर त्यहाँ गएको। अनि सर आज त सर्भर डाउन भयो, सकिँदैन, भोलि आउनुहोस् भन्नुभयो क्या। अनि फोन गर्नुहोस् न, त्यो सर्भर डाउन त एकछिनमा खुलिहाल्छ, त्यति ठुलो समस्या होइन भनेको। होइन आज इन्डियामा बिदा छ, आज खुल्दैन भन्नुभएको छ। मालपोतको त्यो कार्यालयमै उहाँहरूले त्यो भन्नुभएको छ, मलाई भन्नुभएको छ कि इन्डियामा आज खुल्दैन, इन्डियाबाट खोलिदिनुपर्छ सर भन्नुभएको छ।
हो। अनि देश, अनि हामी चाहिँ स्वाधीन देश होइन, हामी चाहिँ तपाईँको संसारको 19वटा चाहिँ कुनै पनि देशको कोलोनी हुन नसकेको देश भन्छौँ, तर सबै नेपालको डाटा चाहिँ उता रहेछ त। हेर्नु त, तपाईँ हाम्रो सबैको डाटा उहीँ रहेछ भनिसके पछाडि अनि हामीले यहाँ ठुलो कुरा गरेर हो, माइतीघरमा
हो त, अहिले हेर्न सकिहाल्छ नि अनलाइनमा, धेरैवटा सरकारी वेबसाइटको सर्भर इन्डियामा छ।
गएर दौरा सुरुवाल टोपी लाएर झन्डा बोकेर होइन चाहिँ तपाईँको हामी चाहिँ तपाईँको स्वाधीन देश हो होइन, हामी बडे भाइ चाहिँ हामी हो, हामी पहिला जन्मिया हो, सानो भएर हुन्छ र भनेर भन्छौँ नि हामी भन्न त। तर यी नेताहरूले सबै सिद्ध्याइसके। हेर्नुहोस्, अनि नेताहरूले यसरी सिद्ध्याइसके पछाडि अनि बेचन झाले क्याबिनेटको डिसिसन म गराइदिन्छु भन्न सक्दैन त नि, भनिदिइहाल्छ नि उनले।
त्यही हो।
हेर्नुहोस्,
हस् त, नमस्कार।
धन्यवाद, नमस्कार।